छोरीलाई पेटभित्रैबाट वृद्धाश्रम बन्द गर्छु लिँदै ठुलो आँट, वृद्धाश्रम बन्द गर्छु लिँदै ठुलो आँट। सडकमा मर्न दिन्न वृद्ध बाबुआमा, सडकमा मर्न दिन्न वृद्ध बाबुआमा, खोल्सा खोल्सी फ्याल्न दिन्न सत्य राम राम, खोल्सा खोल्सी फ्याल्न दिन्न सत्य राम राम। पूजा गर्छु मेरै धरती ढोक्छु मेरै माटो, पूजा गर्छु मेरै धरती ढोक्छु मेरै माटो। एउटा ज्योति देऊ प्रभु हिँड्छु नौलो बाटो, एउटा ज्योति देऊ प्रभु हिँड्छु नौलो बाटो। अन्यायमा परेकालाई न्याय दिलाउँछु, अन्यायमा परेकालाई न्याय दिलाउँछु, अपराधी थुन्न एउटै थोक्रो सिलाउँछु, अपराधी थुन्न एउटा थोक्रो सिलाउँछु। छोरी हुँ म नेपालकी देश मास्नु छैन, छोरी हुँ म नेपालकी देश मास्नु छैन। भेदभाव गर्नेसित नाता गाँस्नु छैन, भेदभाव गर्नेसित नाता गाँस्नु छैन। काला गोरा रङ्ग हेरी छुट्याउनेलाई, काला गोरा रङ्ग हेरी छुट्याउनेलाई, छोराछोरी फरक भनी भट्याउनेलाई, छोराछोरी फरक भनी भट्याउनेलाई। के सजाय दिने होला भनिदिनुस् पहिले, के सजाय दिने होला भनिदिनुस् पहिले, भनिदिनुस् अब मेरो बोल्ने पालो कहिले, भनिदिनुस् अब मेरो बोल्ने पालो कहिले, भनिदिनुस् अब मेरो बोल्ने पालो कहिले। धन्यवाद।
रिसोर्टमा कार्यक्रम हुँदैछ, त्यसैलाई सम्बोधन गर्दै मेरो यो कविता यसरी अगाडि बढ्छ। डाभोसको डमडम। तथ्याङ्कले भन्छ धनीहरू अझै धनी भएछन्, तर गरिबहरू हिजो जस्तै जोखिममै रहेछन्। वर्षौं भयो डाभोसले समृद्धिको सपना बाँडेको, वर्षौं भयो डाभोसले समृद्धिको सपना बाँडेको, भोक र रोगलाई हटाउँछु भनेर चटकेहरूले डमरू बजा जस्तै बजाएको। आज पनि डाभोस भन्दैछ, हामी भूगोलसँग भूगोल जोड्छौँ, पृथ्वीसँग अन्तरिक्ष जोड्छौँ, तिमी मात्रै सपना देख, त्यो सबै हामी पुरा गर्छौँ। डाभोस, तिमीले त्यसो भनिरहँदा संसारमा युद्धले थिचिएका, प्रकोपले मिचिएका, द्वन्द्वले थलेका, रोगले गालेका अनि पल पलमा हिंसा र विभेदमा परेका ती मानवहरू जो झुपडपट्टीमा बसेर, शरण शिविरमा रोएर, श्रम बजारमा बेचिएर, यौन बजारमा घचेटिएर जिउन बाध्य जीवनहरू, ती भुक्तभोगीहरू, बालबालिका र आमाहरू, रोगी र अपाङ्गता भएकाहरू, के तिमीले उनीहरूसँग कहिले सोधेका छौ जीवन बाँच्न कति गाह्रो हुन्छ भनेर? जीवन बाँच्न कति गाह्रो हुन्छ भनेर। हो, हामीलाई थाहा छ तिमी हौसिने र तिमीलाई हौसाउने कुराहरू। हो, हामीलाई थाहा छ तिमी हौसिने र तिमीलाई हौसाउने कुराहरू, तिमी रौसिने र तिमीलाई रौसाउने कुराहरू। यो विश्व बजारमा धन र पैसाको निम्ति तिमीले शिक्षाको उज्यालो बिकायो, तिमीले शिक्षाको उज्यालो बिकायो, हामी चुपचाप सहेर बस्यौँ। स्वास्थ्यको आधार बिकायो, हामीले मौन विरोध गर्यौँ। समाजको सुरक्षा बिकायो, हामीले खासै वास्ता गरेनौँ। तर जीवनमा नभई नहुने हावा र पानी पनि बिकायो, माया र ममता पनि बिकायो। धनी बन्ने होडमा तिमीले खोला नाला बिकायो, जमिन र जङ्गल बिकायो, जनताको थाक थलो खोसेर होटेल र रिसोर्ट बनायो, धान गहुँ फल्ने खेतमा भट्टी र भट्टा बसायो। त्योभन्दा ठुलो कुरा तिमीले विवेक बिकायो, तिमीले मानवता बिकायो। तर दाभोस, तिम्रो त्यो विकासे डमडम आज पनि उस्तै छ। खेतबारी बाँझो राखी युवाहरूलाई खाडीमा बोलाउँछौ, तिनकै रगत र पसिनामा महल र मन्जिलहरू ठडाउँछौ, अग्ला अग्ला भ्यू टावरहरू बनाउँछौ, तर बन्द बक्साभित्र तिनै युवा लास भएर घर फर्किँदा, तिनको परिवार पीडाले छाती पिटेर रुँदा संवेदनाको एउटा फुल थापेर अङ्ग्रेजीमा आरआइपी भन्दै आफ्नो कर्तव्यबाट टाढा भाग्छौ। डाभोस, तिम्रो त्यो डमडमले एकातिर फाटेको जिन्सको पाइन्ट बेचेर धनी गरिब एकै हो भन्न लगाउँछौ। डाभोस, तिम्रो त्यो डमडमले एकातिर फाटेको जिन्सको पाइन्ट बेचेर धनी गरिब एकै हो भन्न सिकाउँछौ, अर्कोतिर रङ्गीन मिथकलाई बेचेर पसिनाले उब्जेको नाफा जस्तै सधैँ आफ्नै पोल्टामा कनाउँछौ। मान्छेलाई दही दुध बेचेर कोका कोला खान सिकाउँछौ, कोदो फापर बेचेर घुम्रेको चाउचाउ खान सिकाउँछौ, घरको मकै भटमास बेचेर पपकर्न खान सिकाउँछौ, अनि त्यसैलाई तिमी समानताको नाम दिन्छौ, समृद्धिको उपमा दिन्छौ। त्यति मात्र कहाँ हो र, यो विशाल पृथ्वीमा मान्छेको बस्ने बास छैन, तर मङ्गल ग्रहमा घडेरी किन्न उस्काउँछौ। डाभोस, विकास तिमी मात्र होइन, हामी पनि चाहन्छौँ। समृद्धि तिमी मात्र होइन, हामी पनि चाहन्छौँ, तर प्रकृतिलाई दोहेर होइन, मान्छेलाई दास बनाएर होइन। त्यसैले मान्छेको चेतना जागेपछि, मान्छेको विवेकको आँखा खोलेपछि तिमीले बुनेका शोषणका जालहरू आफै चुँडिनेछन्, आफै च्यातिनेछन्। किनभने तिम्रो धनले बजारमा सामान किन्न सकिन्छ, तर सुख किन्न सकिन्न। तिम्रो धनले समृद्धि भर्न सकिन्छ, तर सम्मान भर्न सकिन्न। भन्नेहरू भन्छन्, धनले ढाकेर कोही अमर हुँदैनन्, धनकै कारण कोही अजर पनि हुँदैनन्। त्यसैले डाभोस, जीवनलाई माया गर्न सिक, जगतलाई सम्मान गर्न सिक, नाफामा होइन न्यायमा बाँच्न सिक, विभेदमा होइन मर्यादामा बाँच्न सिक, मर्यादामा बाँच्न सिक। धन्यवाद।
धेरै धन्यवाद सर।
म पर्वतबाट आएको हुँ। मेरो कविताको शीर्षक छ विज्ञप्ति। यो शार्दुल विक्रीडित छन्दमा विरचित छ। तल्लो जात भन्यौ अपाङ्ग विधवा नारी मधेसीहरू, रोगी बाल गरिब छन् सकसमा बिच्छन् परेलीहरू। छोरो वंश चलाउने भनिदियौ छोरी पराई भन्यौ, कित्ता काट गरेर बन्धु जनमा ठालु कसोरी भयो। कित्ता काट गरेर बन्धु जनमा ठालु कसोरी भयो। रोप्यौ तिर विभेदको मनुजमा पानी अलग्गै भर्यो। तिम्रो जात भयो महान कसरी के काम तिमीले गर्यौ। तिम्रो जात भयो महान कसरी के काम तिमीले गर्यौ। धरती स्वर्णिम हुन्छ उत्सवमै फाटो मिलाइदिनु। जन्मैमा छ विभेद भन्दछ भने शास्त्रै जलाइदिनु। जन्मैमा छ विभेद भन्दछ भने शास्त्रै जलाइदिनु। पानी स्पर्श गर्यो भनी मनुजको घाँटी निमोट्नेहरू, बोक्सी होस् गुखा तजा बन भनी नारी लखेट्नेहरू। देखिन्छन् जब सामु बल्छ तनमा आगो बनेको नसा। मेरो माथ फुट्यो भने अब कसो होला नि तिम्रो दशा। मेरो माथ फुट्यो भने अब कसो होला नि तिम्रो दशा। कोरीको पनि हुन्छ जीवन सखा उस्तै सबैको मन। पीडा स्नेह र क्रोध बोध सबको अर्कै कहाँ हुन्छ र। मान्छेलाई रुवाउने जति सबै संस्कार छोडिदिनु। मान्छे आज दबाउने जुनसुकै सङ्घार तोडिदिनु। मान्छे आज दबाउने जुनसुकै सङ्घार तोडिदिनु। छोटो छैन कुनै समान सब हुन् सम्मान अर्पिन्छु म। खोटो यो दुनियाँ सपार्न उठ हे, बन्धुत्व भर दिन्छु म। औ है मानिस सृष्टिका किरण झैँ यही बोधमा लाग है, छोडी द्वेष विभेद प्यार बलले संसार यो ढाक है, छोडी द्वेष विभेद प्यार बलले संसार यो ढाक है। धन्यवाद।